ओके, ल मैले एकचोटि सरर सुन सुन है। लिथियम अल्मुनियम हाइड्राइड राखेको छ भने ठ्याक्क चाहिँ त्यसबाट यो NO2 केमा कन्भर्ट भइदिन्छ? NH2मा कन्भर्ट भइदिन्छ। तर नाइट्रोबेन्जिनको केसमा यदि लिथियम अल्मुनियम हाइड्राइड राखिरहेको छ भने के बनाइदिन्छ भन? एजोबेन्जिन। के बनाउँछ भन? एजोबेन्जिन बनाउँछ, ख्याल गर्ने, ठिक छ। अनि यो त इजी छ हैन। यदि मेटल विथ एसिड राखिरहेको छ भने नाइट्रो कम्पाउन्डलाई केमा कन्भर्ट गरिदिन्छ? अमाइनमा कन्भर्ट गरिदिन्छ। एरोमेटिक छ भने एनिलिनमा कन्भर्ट गरिदिन्छ, ठिक छ। र यिनीहरू ठ्याक्कै छ। अनि साइनाइडवाला हेर यता, साइनाइडलाई यदि SNHCl सँग रियाक्सन गर्छ भने चारवटा हाइड्रोजन आउँछ, यो बन्छ amine. But SnCl2 plus HCl राख्यो भने यहाँबाट बनाउँछ अल्डिहाइड बनाउँछ। के बनाउँछ? अल्डिहाइड बनाउँछ, ख्याल गर्ने। त्यसपछि यो आइसोसाइनाइड छ भने आइसोसाइनाइडबाट होइन साइनाइडबाट होइन, साइनाइडबाट आउँछ प्राइमरी अमाइन। साइनाइडबाट के आउँछ भन? Primary amine. अनि आइसोसाइनाइडबाट के भन्छ भन? आइसोसाइनाइडबाट के भन्छ?
Secondary amine.
Secondary amine. यही इम्पोर्टेन्ट छ। र थाहा छ यदि साइनाइडमा होइन Na र C2H5OH राख्यो भने C2 के अरे सोडियम विथ इथानल राख्छ भने यस्तोलाई के भन्छ? मेन्डियस रिडक्सन रियाक्सन। के भन? मेन्डियस रिडक्सन रियाक्सन। र बाउहेल्ड रिडक्सन पनि पढाएको थियो। र यसैलाई कन्टिन्यू गर्छौँ। आजको क्लास यहीँबाट सुरु भयो है। ल, यदि अमाइडलाई के भन त, अमाइडलाई कार्बोक्सिलिक एसिडमा पनि पढाएको थिए सायद है। यदि अमाइडलाई होइन, यदि अमाइडलाई है, यदि अमाइडलाई होइन है, हेर त, यदि अमाइडलाई रिडक्सन गर्यो भने, यदि अमाइडलाई रिडक्सन गर्यो भने ठ्याक्क चाहिँ यहाँबाट पनि के भन्छ हेर त, यसमा लिथियम अल्मुनियम हाइड्राइड राख, लिथियम अल्मुनियम हाइड्राइड राख, ठिक छ, या सोडियम इथानल है, सोडियम इथानल राख्छ भने सोडियम इथानल पनि राख्यो भने यो रिड्युसिङ एजेन्टलाई पनि यो अमाइडलाई के गर्छ? त्यो रिड्युस गरिदिन्छ। त्यही लिथियम अल्मुनियम हाइड्राइड राख्यो भने यसमा के भइदिन्छ भने यो अक्सिजनलाई उडाइदिन्छ। के गर्छ? अक्सिजनलाई उडाइदिन्छ। त कतिवटा हाइड्रोजन आएर बसिदिन्छ भन त? दुईटा हाइड्रोजन आएर बसिदिन्छ। र दुईटा हाइड्रोजन आएर बस्यो भने यहाँबाट के भन्छ? RCH2NH2 भन्छ। के भन्छ त? अमाइडबाट के बनिरहेछ भन? अमाइन। अमाइडबाट के बनिरहेछ? अमाइन बनिरहेछ, ख्याल गर्ने। सिमिलरली हेर, सिमिलरली यदि नाइट्रो है, यता हेर त नाइट्रो भनिरहेको छु, सरी, यदि मैले एरोमेटिक हेर त, एरोमेटिक टाइपको वाला गरिरहेको छु भने हेर त, यसमा मैले के गरिरहेको छु यहाँ चाहिँ, यो कहाँबाट यो फिल भएको अचानक?
आज त फिल भइसक्यो।
आज त बेन्जिन फिल भइसक्यो। ल हेर, यसमा होइन बेन्जिनमा CONO2 छ भने त्यसलाई के भन्छ भन त? बेन्जिनमा CONH2 छ भने, यस CONH2 छ भने त्यसलाई के भन्छौँ? बेन्जामाइड। के भन्छौँ? आज अचानक फिल भइरहेछ एकैछिन है। किन भइरहेछ छोड। ल यसमा के भइरहेछ एकचोटि चेक गरौँ न।
गरिदिनु सर केही होइन।
ल हेर यो अब यहाँ लेख्नु ल भइरहेछ, ल अटोमेटिक फिल भइरहेछ आज। ल हेर, बेन्जिनमा CONH2 छ भने, बेन्जिनमा CONH2 छ भने यसलाई के भन्छ? बेन्जामाइड भन्छ। This is benzamide, this is benzamide. बेन्जामाइडलाई यदि यी माथिको रिड्युसिङ एजेन्ट राख्यो, लिथियम अल्मुनियम हाइड्राइड राख्यो, लिथियम अल्मुनियम हाइड्राइडलाई के भन्छ अरे? लाह भन्छौँ। के भन्छौँ? लाह। त यो केमा ठ्याक्क कन्भर्ट भइदिन्छ भन त? यो केमा कन्भर्ट भइदिन्छ है? यो केमा कन्भर्ट हुन्छ? एनिलिनमा कन्भर्ट हुन्छ कि हुँदैन?
बेन्जाइलामाइन।
यस। यसमा ठ्याक्क चाहिँ यहाँ चाहिँ बेन्जिन राख, अनि यसमा ठ्याक्क चाहिँ के गरिदेऊ, यहाँ चाहिँ CH2NH2। थाहा छ बेन्जिनमा CH2 group छ भने त्यसलाई के भन्छ? बेन्जाइल। के भन्छौँ? बेन्जाइल। र अमाइन छ भने this is benzyl amine. के भन त? बेन्जाइल अमाइन। त यो हो रिडक्सन अफ है। यो चाहिँ के रहेछ भन त?
This part is के भन त? Reduction of amide. This is के भन त? रिडक्सन अफ के रहेछ भन त? रिडक्सन अफ अमाइड हो। This is reduction of के भन? अमाइड। त के छ यहाँसम्म क्लियर छ सबै? अरे क्लियर छ?
Yes sir.
Yes sir.
clear छ? Okay, अब थाहा छ तिमीहरूले एउटा नेमिङ रियाक्सन सुनेको छौ, ग्याब्रियल हैन थ्यालामाइड सिन्थेसिस रियाक्सन।
Sir, Hofmann bromide.
12मा त Main main मात्र छ।
ल
Sir,
हजुर,
होफम्यान ब्रोमामाइड डिग्रेडेसनले पनि अमाइन दिन्न?
अरे दिन्छ त, पखाउनु पढाउनु बाँकी नै छ त अहिले रे भाइ, किन आत्तिरहेछौ? ल सुरुमा तिमीले त्यही भनेर तिम्रो मनको इच्छा पुरा गरिदिउँ ल। ल यता हेर, होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन के भन्छ त? होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन, त्यो अमाइडबाट हैन, अमाइडबाट अमाइनमा कन्भर्ट हुन्छ, एउटा कार्बन घट्छ, एउटा कार्बन के हुन्छ भन त? घट्छ। तर यसमा के हुन्छ है, यता हेर, लेख त होफम्यान, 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 ठिक छ, bromamide degradation reaction, degradation reaction, degradation reaction. सर्टकटमा यसलाई के भन्छौँ थाहा छ? Happy birthday reaction. कुन रियाक्सन भन? Happy birthday reaction. रट्नलाई बनाएको है यो न्युमोनिक्स। एच भनेको के?
होफम्यान।
होफम्यान, बी भनेको ब्रोमामाइड, डी भनेको डिग्रेडेसन। त ह्याप्पी बर्थडे रियाक्सन यसलाई सम्झिँदा हुन्छ। ल यसमा के हुन्छ भने this reaction is के भन त? डिकार्बोनाइलेसन रियाक्सन। के भन? डिकार्बोनाइलेसन रियाक्सन। डिकार्बोनाइलेसन रियाक्सन भनेको के हुन्छ भन त? डिकार्बोनाइलेसन रियाक्सन भनेको के हुन्छ भन त?
कार्बोनाइल ग्रुप रिमुभ गर्ने।
कार्बोनिल।
सिओ ग्रुप उडाइदिने। कुन ग्रुप उडाइदिने? सिओ ग्रुप उडाइदिने, सिओ ग्रुप उडाइदिने जाने राख्ने। त यसमा जाने राखे के हुन्छ है? Suppose R C double bond O NH2 भनेको यो अमाइड हो कि होइन? This is amide, this is के भन? अमाइड। र यो अमाइडले केसँग रियाक्सन गर्छ भन त? केओएच प्लस यहाँ के राख्छौँ? Br2। Mechanism जाने राख्नु पर्दैन, स्टेप मात्र जाने राख। यो चाहिँ के हुन्छ, यसमा चाहिँ यो सिओ ग्रुप नै उडिदिन्छ। यो सिओ ग्रुप के हुन्छ भन त? उडिदिन्छ। र सिओ ग्रुप उडिरहेछ भने यसलाई के भन्छ भन त? यसलाई के भन्छौँ? डिकार्बोनाइलेसन भन्छौँ। के भन्छौँ? डिकार्बोनाइलेसन रियाक्सन भन्छौँ। यसलाई के भन्छ भनौँ? डिकार्बोनाइलेसन रियाक्सन भन्छौँ। र यो केमा कन्भर्ट भइदिन्छ भन त? आर हैन NH2 मा कन्भर्ट हुन्छ। र यसमा ठ्याक्क चाहिँ साइड प्रोडक्ट KBr जाने राख, त्यसपछि यसमा आउँछ K2CO3 र यहाँ वाटर आउँछ। के आउँछ? K2CO3 अनि यहाँ के हुन्छ? वाटर आउँछ। ख्याल गर्ने, तर साइड प्रोडक्टसँग खासै मतलब हुँदैन। This amine is भनेर सोध्यो भने यो भनेको this amine primary हो कि नि त। यहाँबाट ठ्याक्क चाहिँ this is amine, त अमाइडबाट अमाइनमा कन्भर्ट हुनेलाई रियाक्सनलाई के भन्छौँ भन भन? यो चाहिँ ठ्याक्क चाहिँ होफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन र यो स्टेप डाउन रियाक्सन हो। कुन रियाक्सन भन त? स्टेप डाउन रियाक्सन रहेछ भने स्टेप डाउन भनेको के? ए स्टेप डाउन भनेको के? कार्बन नम्बर घटाउने। कार्बन नम्बर के भन त? घटाउने। त्यो योलाई के भन्छौँ? होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भन्छौँ। के भन्छ भन? होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भन्छौँ। र this is very very important. अमाइडबाट अमाइनमा convert हुँदाखेरि एउटा कार्बन घटेर आउँछ, एउटा कार्बन घटेर आउँछ। ल यसैमा जान्नुपर्छ भने अझै के जानिराख भने अझै इक्जाम्पल थोरै हेर त, डाइरेक्ट हेर त, कहिलेकाहीँ यहीँ सोधिदिन्छ, इक्जाम्पल दिएर सोध्छ होला। पेनलाई के भयो? चार्ज छैन, चार्ज त गरिहाल्छु। ए भगवान्, ल हेर, यसको नाम के हो? CH3 C double bond O NH2 भन्दा यही क्वेसन सोधेको पास्ट क्वेसन। ल भन, यसलाई KOH सँग रियाक्सन गर्छौँ र यहाँ बी होइन Br2 सँग रियाक्सन गर्छ भने यसको प्रोडक्ट के भन्छ?
Methanamide.
यस, यसको नाम भन, यसको कमन नेम is acetamide. के भन त? एसिटामाइड। ल एसिटामाइडलाई KOH सँग रियाक्सन गर्छौँ, एसिटामाइड भन या यसको आइपिसी नेम के होला भन त?
Ethanamide.
Yes, this is ethanamide.
Ethanamide.
Yes, this is ethanamide. र इथानामाइडबाट ठ्याक्क चाहिँ यो ग्रुप निस्किएर जान्छ, यो सिओ ग्रुप निस्किएर जान्छ। त सिओ ग्रुप निस्किएर जान्छ भने यहाँबाट बन्छ के भन त? यहाँबाट के बन्छ, के बन्छ भन? यहाँबाट के बन्छ भने यस, यहाँबाट बन्छ CH3 ल भन त NH2, CH3 NH2।
CH3NH
तिमीहरू एउटा क्वेसन्स कतै देखा होला, के क्वेसन देखा होला भने यो कार्बोक्सिलिक एसिडमा सायद देखा होला, मिथाइल अमाइन। के भन त? मिथाइल अमाइन होइन, methyl amine can be prepared from है, can be prepared from acetamide होइन। रिएजेन्ट सोधेको थियो त कहिलेकाहीँ तिमीहरूलाई नै रिएजेन्ट नै दिएर सोध्छ, त यसको रिएजेन्ट के राख्ने? यो राख्ने। के राख्ने?
A2 HBr2.
Br2 plus
हेर्नुहोस्, अमाइडबाट अमाइनमा कार्बन होइन, अमाइडबाट एउटा कार्बन घटेर बनेको अमाइनको लागि रिएजेन्ट के चाहिन्छ भन त? यो KOH, के भन त? KOH र Br2 चाहिँ चाहिन्छ, ख्याल गर्ने। र this is methyl amine भन्छ, यसलाई के भन्छौँ? मिथाइल अमाइन। यहाँबाट के भन्छ? मिथाइल अमाइन भन्छ, ख्याल गर्ने, ठिक छ? ओके, ल एउटा अझै गर न लास्ट। ल भन, यसमा ठ्याक्क चाहिँ हेर त, बेन्जा अमाइडबाट बेन्जा अमाइडलाई ठ्याक्क चाहिँ KOH र Br2 राख्यो भने के भन्छ?
Aniline.
ल यहाँबाट के भन्छ? यस, एउटा यहाँ हेर त, आज त अटोमेटिक केही सेटिङ मिलाएको रहेछ कसैले, अटोमेटिक कलर चाहिँ फुल भइरहेछ बेन्जिन। ल हेर, त्यसपछि this is KOH अनि यहाँ Br2 राख। ल यसमा ठ्याक्क चाहिँ त्यो राख्छ भने ठ्याक्क के भइदिन्छ भन त? केमा कन्भर्ट हुन्छ? सिओ उड्छ,
एनिलिन।
एनिलिन।
एनिलिन भन्छ। के भन्छ? एनिलिन भन्छ। ओह, अटोमेटिक बेन्जिन बनाउने बित्तिकै त्यो कलरफुल, हेर न, जस नराम्रो पनि देखाएको छैन है। ल this is NH2। ल this is, यसको नाम भन ल, this is benzamide. Benzamide, बेन्जामाइडबाट के बन्यो भन? एनिलिन। र सायद भोलि तिमीहरूको लास्ट क्लास होला है यो नाइट्रो कम्पाउन्डको। अल्काइल हेलाइड अब कुन सरले पढाउँछ, कसैले पढाइदिनु भने म नै पढाउँछु।
भोलि जानुहुन्छ सर?
भोलि जानुहुन्छ, म कहाँ जान्छु र? म कहाँ जाने होइन, यस्तो छ भोलि यो च्याप्टर सक्छ के, अनि तिमीहरूको कुन च्याप्टर मात्र बाँकी हुन्छ त्यसपछि भन त?
Halo alkane, halo arene, hydrocarbon छ, प्युरिफिकेसन।
हाइड्रोकार्बन, हाइड्रोकार्बन त सरले पढाएको होला होइन र?
एरोमेटिक बाँकी छ।
एरोमेटिक पार्ट बाँकी छ।
सर, त्यो पोलिमरहरू सोधिरहेको हुन्छ नि, त्यो च्याप्टर पढाइदिनु नि।
हजुर,
त्यो नै पढाइदिनु।
पोलिमरहरू यस्तो छ कि ए भगवान,
एप्लिकेसन।
डाइजबाट दिन्छु, डाइजबाट, डाइज।
पोलिमरवालाहरू होइन, आफै पढ्नुपर्छ पोलिमरवालाहरू।
डाइज बरु पढाइदिनु बरु सर। त्यो डाइजको नोट छ भने त्यो सेन्ड गरिदिनु है, तपाईँसँग छ भने।
सर, डाइज पढाइदिनु न त्यसपछि।
नोट छ भने पठाइदिनु न सर।
डाइज होइन, डाइज पढाउनुपर्छ सर।
नोटहरू चाहिँ म्यानेज गरिदिन्छु, तर त्यो चाहिँ आफै पढ्नुपर्छ त्यो लेख, बुझ्यो?
आफै।
सर, पोलिमरको नोट पठाइदिनु होला।
तर आफै पढ्छु होइन, तर एक्जाममा क्वेसन कस्तो आउँछ, यो लगाइदिन्छु, यो हुन्छ एन्सर, मतलब कन्फ्युजिङ हुन्छ।
के को?
त्यो पोलिमर भन्छ नि, नाइलोन अरू धेरै छ हुन्छ नि त, त्यस्तो त्यस्तो वाला।
एप्लिकेसनहरू।
एक दुईपल्ट या त्यो
ओके, गरौँला, म कुरा गरौँला, बुझ्यो? ल यसमा
बिसीमा कन्टिन्यू गर्छ।
हजुर,
अमाइन भएपछि त्यही कन्टिन्यू गरिदिनुहोस् सर, अनि बल्ल छोडिदिनुहोस्।
ल इन्टरमिडिएट यस्तो छ, जुन सरले हाइड्रोकार्बन पढाउँछ नि, दुईजना मध्ये कोही कसैले पढाउँछ, जुन सरले जिओसी पढाएको होला नि सन्तोष लामिछाने सर, उहाँले यदि उहाँले अल्काइल हेलाइड पढाउनु भएन भने मैले नै पढाइदिन्छु, don't worry.
उहाँले पढाउनुहुन्छ।
अब कोही न कोही त पढाउनु पर्यो दुईजना मध्ये। ल भन, इन्टरमिडिएट, यसको इन्टरमिडिएट भनेको नाइट्रिन हुन्छ। के हुन्छ भन त? नाइट्रिन सम्झिराख्ने। यसको के हुन्छ? नाइट्रिन। के हुन्छ? नाइट्रिन। कहिलेकाहीँ सोध्न सक्छ, ख्याल गर। मेकानिजमबाट मात्र पत्ता लगाउन सक्छौँ, तर मेकानिजम बुझाउन धेरै नै टाइम लाग्छ, त्यही भएर यसलाई यति जति चाहिन्छ त्यति गराइदिएको। होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सनमा के हुन्छ? इन्टरमिडिएट नाइट्रिन। के मलाई बताइदिन सक्छौ? अनि यो राइमर टाइमर रियाक्सनमा के थियो?
CCl2.
Carbene.
त त्यसको नाम के थियो? डाइक्लोरोकार्बिन थियो। यसमा के छ भन त? नाइट्रिन छ। के छ भन? नाइट्रिन। त यो होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन बुझ्यो?
Yes sir.
Okay, यही थियो होफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन। अब हेर, अब चाहिँ ठ्याक्क चाहिँ नेक्स्टमा लेखौँ हाइड्रोलाइसिस है, hydrolysis of cyanide and isocyanide. के भन त? Hydrolysis of के भन? Hydrolysis of cyanide, hydrolysis of cyanide and के भन? आइसोसाइनाइड। साइनाइड एन्ड आइसोसाइनाइडलाई हाइड्रोलाइसिस गर्छ भने के भन्छ? ठिक छ, यता हेर ल, हेर त आर छ है, आर छ, आर छ, अनि यहाँ हेर त सी छ, अनि यहाँ ट्रिपल बोन्ड एन छ भने यो साइनाइड हो कि होइन?
यस।
हो। त यसलाई हाइड्रोलाइसिस गर्छ भने के भन्छ भन त?
कुन हाइड्रोलाइसिस?
कुन Hydrolysis गर्छौँ रे?
Complete hydrolysis.
कम्प्लिट हाइड्रोलाइसिस गर,
Carboxylic acid.
Carboxylic के भन्छ भन?
Carbonyl.
कार्बोजाइलिक एसिड भन्छ। कुन एसिड भन? कार्बोजाइलिक एसिड भन्छ। यसले के हो? अनि पार्सियल हाइड्रोलाइसिस गर्छ भने के भन्छ भन?
Amide.
Amine.
Amide.
Partial गर्छ भने अमाइड भन्छ, कम्प्लिट गर्यो भने के भन्छ भन त?
Carboxylic acid.
Carboxylic acid.
यस, कार्बोजाइलिक एसिड भन्छ। के भन्छ? कार्बोजाइलिक एसिड भन्छ। ल यसमा हेर त, यसमा पहिला नै पढेको थियो भने यसलाई कम्प्लिट हाइड्रोलाइसिस गर्छ भने, यसलाई हेर, कम्प्लिट हाइड्रोलाइसिस गर्छ भने, कम्प्लिट हाइड्रोलाइसिस गर्छ भने यसले केमा कन्भर्ट गराइदिन्छ भन त? आर, ल भन त यसमा आर, अनि भन न यहाँ यो आर अनि यहाँ सिओएचमा कन्भर्ट भइदिन्छ।
COOH.
ल भन, यसमा यो एक्स्ट्रा भनेको पढिसकेको कुरा रिपिट गरिदिएको, आइसोसाइनाइडबाट हामी गर्दाखेरि त्यहाँबाट त्यो अमाइन बन्छ के। अनि हेर, पार्सियल हाइड्रोलाइसिस गर्यो भने, पार्सियल हाइड्रोलाइसिस गर्यो भने, पार्सियल हाइड्रोलाइसिस गर्यो भने यहाँबाट के भन्छ भन त? पार्सियल हाइड्रोलाइसिस गर्यो भने यहाँबाट के भन्छ? अमाइड भन्छ। के भन्छ? अमाइड। यो अलरेडी म कतै न कतै पढाएको होला हो कि होइन?
Yes sir.
तर हेर, यदि आइसोसाइनाइडलाई हेर त, आइसोसाइनाइडलाई ठ्याक्क चाहिँ के गर्छौँ, यसलाई हाइड्रोलाइसिस गर्छ भने, यसलाई हाइड्रोलाइसिस गरिरहेछ भने ध्यान सुन, यसलाई हाइड्रोलाइसिस गर्छ भने सुन, यो जुन नाइट्रोजनवाला पार्ट देखिरहेछ नि, यो नाइट्रोजनवाला पार्ट, यो पार्ट चाहिँ होइन अमाइनमा कन्भर्ट हुन्छ। यो पार्ट चाहिँ केमा कन्भर्ट हुन्छ? अमाइनमा। यो कार्बन चाहिँ कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ। सुन है, यो नाइट्रोजन चाहिँ केमा कन्भर्ट हुन्छ भन? अमाइनमा। अनि यो सी जुन देखिरहेछ नि, त्यो कार्बोक्सिलिक एसिडमा त एउटा सी को कार्बोक्सिलिक एसिड के हुन्छ?
Methanoic acid.
यस, मिथानोइक एसिड। त्यसको प्रोडक्ट के हुन्छ हेर त, यसलाई हाइड्रोलाइसिस गरिरहेछ भने यहाँबाट के हुन्छ? RNH2, ठिक छ। ल साइड प्रोडक्टमा निस्किन्छ, यो आउँछ। यो पनि अमाइन बनाउने तरिका रहेछ। त आइसो यो भनेको मेन चाहिँ पोइन्ट योसँग बुझ्नु भनेको हाइड्रोलाइसिस अफ आइसोसाइनाइडबाट होइन, हाइड्रोलाइसिस आइसो के अरे आइसोसाइनाइडलाई हाइड्रोलाइसिस गर्छ भने यहाँबाट बन्ने अमाइन हो के। यो पोइन्ट इम्पोर्टेन्ट छ यसको, बुझ्यो? यो पोइन्ट यसको इम्पोर्टेन्ट छ, ख्याल गर्ने। त के छ यो बुझ्यो यहाँसम्म?
Formic acid.
आइसोसाइनाइडलाई हाइड्रोलाइसिस गर्छ भने अमाइन बन्छ, साइनाइडलाई हाइड्रोलाइसिस गर्छ भने या त कार्बोक्सिलिक एसिड बन्छ या त अमाइड बन्छ। बुझ्यो?
अनि यो फर्मिक एसिड सोध्छ होला नि सर?
फर्मिक एसिड त सोध्छ, फर्मिक एसिड त तिम्रो साइड प्रोडक्ट किनभने जहिले पनि आइसोसाइनाइडमा हेर न बाबु, आइसोसाइनाइडमा त एउटा कार्बन भनेको यही त हो नि। आइसो जहिले पनि एनसी हुन्छ कि नै, एउटा कार्बन मात्र हुन्छ त जहिले पनि फर्मिक एसिड नै बन्छ खान्छ बाई प्रोडक्ट। बुझ्यो? ल अब मोस्ट इम्पोर्टेन्ट रियाक्सन तिमीहरू प्लस टूमा कसरी पढाए त थाहा छैन। ल यता हेर, Gabriel phthalimide synthesis reaction, this is very very important. ल भन, ग्याब्रियल के भन, Gabriel phthalimide, Gabriel phthalimide, phthalimide हैन, synthesis reaction, synthesis reaction. ल कसैलाई थाहा छ भने भनिदियो, यसबाट कुन अमाइन बनाइन्छ भन त?
बल्ल सुनिरहेको छु सर।
बल्ल सुनिरहेछौ। ल भन, त्यसबाट होइन 1 degree amine only, 1 degree amine only, 1 degree amine only.
Second amine.
त मलाई बताइदियो, यसबाट 2 र 3 डिग्री अमाइन बन्छ कि बन्दैन? Can not be prepared. के भन त? Can not be prepared, can not be prepared, can not be prepared, हेर त, can not be prepared by, can not be prepared by के भन त? Reduct, can not be prepared by साई नलेख, can not be prepared है, वर्डहरू मिलाऊ कि मिलाऊ। ल हेर यसमा 2 degree 3 degree amine, amine can not be prepared. अब बल्ल मिल्यो होइन, can not be prepared, can not be prepared, can not be prepared भन त, can not be prepared from this method, from this method. ल यसको रियाक्सन खतरनाक छ, 5 मिनट लाग्छ मलाई बुझाउनलाई। यता हेर, थ्यालिक एसिड थाहा छ? थ्यालिक एसिड
Yes, sir.
मैले पढाएको होला है उता कार्बोक्सिलिक एसिडमा। थ्यालिक एसिड भनेको बेन्जिनमा दुईटा सिओएच ग्रुप टाँसेको, बेन्जिनमा कतिवटा सिओएच ग्रुप टाँसेको भन त? दुईटा, ठिक छ। त्यही this is phthalic acid हो कि होइन? ए अहिलेसम्म थ्यालिक एसिड हो कि होइन?
बेन्जिनमा थियो।
यस, यसलाई यसरी लेख्दाखेरि बेटर हुन्छ। ल हेर, this is phthalic acid हो,
हो।
हो अब भयो।
अब भयो।
ल हेर, C double bond O OH, C double bond O OH। ल भन, अब हो कि होइन?
हो।
Yes, this is phthalic acid. Phthalic पर्ने कि प्याथालिक पर्ने?
Italic.
This is phthalic acid, this is phthalic acid.
mode अनुसार।
Model.
Yes, सुन अब यो थ्यालिक एसिडलाई होइन, थ्यालिक एसिडलाई केसँग रियाक्सन गर्छ सुन, अमोनियासँग रियाक्सन गर्छौँ। केसँग भन त? अमोनियासँग। ल यसमा स्ट्रङ हिटिङ गर्छौँ। के गर्छौँ? Strong heating. त स्ट्रङ हिटिङ भन्ने बित्तिकै दिमागमा के आउनुपर्छ? त्यहाँबाट पानी निस्किन्छ। के निस्किन्छ? पानी निस्किन्छ। भन के निस्किन्छ? पानी। त हेर, मैले यसलाई हेर त, यसलाई मैले यसरी लेख्न सकिन्छ हेर त, एच अनि हेर एच, अनि यहाँ चाहिँ अमोनियालाई मैले ठ्याक्क चाहिँ यसरी चाहिँ यो एनएच लेख्न पाइन्छ कि पाइँदैन भन?
पाइन्छ।
पाइन्छ। पाइन्छ भने अब के झिक्ने भन, दिमाग लगाऊ।
पानी।
2 moles of water.
2 moles of water.
Yeah, very good, very good. यहाँ हेर, यो एच एच ओ पानी भयो, एच एच ओ पानी भयो, ठिक छ। एच अनि यति पार्ट जुन देखिरहेको छ, यति पार्ट चाहिँ के भएर निस्किन्छ भन त? पानी। के भएर निस्किन्छ? पानी। त पानी भएर निस्किरहेछ भने कतिवटा पानी निस्किन्छ भन त? यहाँबाट 2 मोल अफ पानी निस्कियो। त के बाँकी हुन्छ भन?
NH.
Anhydride.
यस। ल हेर, पहिला बेन्जिन बनाउन देऊ, पहिला बेन्जिन बनाउन देऊ। ल मैले यसरी नै गरिरहेको छु। ल अनि हेर, यसमा के छ भन त? सी डबल बोन्ड ओ, अनि यहाँ पनि भन त सी डबल बोन्ड ओ, अनि यहाँ हेर के बाँकी थियो भन न अब एनएच, ठिक छ।
NH।
यस, यही बुझाउनलाई यत्रो नाटक गरेको थियो। ल, this is phthalimide, this is के भन? थ्यालामाइड। थ्यालामाइडको स्ट्रक्चर बुझ्यो। थ्यालिक एसिडलाई यदि अमोनियासँग हिट गर्यो भने के भन्छ? थ्यालामाइड भन्छ। के भन्छ? थ्यालामाइड, ठिक छ। र यही थ्यालामाइडलाई अब सुन है, यही थ्यालामाइडलाई केसँग रियाक्सन गर्छौँ है? यसलाई अल्कोहोलिक केओएचसँग रियाक्सन गर्छौँ। केसँग भन त? अल्कोहोलिक केओएचसँग रियाक्सन गर्छौँ। त अल्कोहोलिक केओएचसँग रियाक्सन गर्छ भने यो एच सुन, यो एच र यो ओएच के भएर निस्किन्छ? पानी। के भएर निस्किन्छ? पानी। र पानी भएर निस्क्यो भने यो कस्तो कम्पाउन्ड देख्छ भन अब? H
Potassium salt of phthalimide.
Potassium salt of phthalimide, ठिक छ। त्यही भएर अलिक यो होइन कसरी आयो त्यो मात्र बुझाउन खोजिरहेछौँ, तर तिमीले यति जानेर सोध्छ होइन, ग्याब्रियल थ्यालामाइड होइन कुन डिग्री अमाइनको लागि हो भनेर सोध्यो भने त्यो प्राइमरी अमाइनको लागि हो, यति चाहिँ जानिराख्नुपर्छ। यो त ठ्याक्क चाहिँ कसरी आएको त्यो बुझाउन खोजिरहेको छु। ल हेर, अनि यहाँ के आउँछ? एचको सट्टामा के आउँछ? एनके आउँछ। के आउँछ? एनके, ठिक छ। ओके, अब यसलाई के गर्ने? अल्काइल हेलाइडसँग रियाक्सन गरिदिने, ठिक छ। ल हेर, यसलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्छ भने, ल हेर, यसलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्छ भने, अल्काइल हेलाइडसँग रियाक्सन गर्छ भने कुन मेकानिजमबाट जान्छ रे? SN2। केबाट जान्छ? SN2। त मलाई भन, यो भनेको केएक्स भएर निस्किन्छ कि निस्किँदैन भन? केएक्स भएर निस्किन्छ? यो एक्स यो के भएर निस्किन्छ? हेर, यो एक्स यो के भएर निस्किन्छ?
Yes sir.
त केएक्स भएर निस्क्यो कि नै? त के बाँकी हुन्छ भन? यो बेन्जिन बनाऊ पहिला। ल, बेन्जिनमा के राख्ने भन अब?
NR.
यस, ओहो, हेर यो बेन्जिन बनाऊ, अनि ठ्याक्क चाहिँ यसमा के आउँछ? C double bond O, C double bond O, अनि हेर त यहाँ के आउँछ भन त अब? एनआर आउँछ। के आउँछ? एनआर। अब यस लास्ट स्टेप यही हो। अब ल, यसलाई हाइड्रोलाइसिस गर्ने। हाइड्रोलाइसिस गर्नलाई या त SO3+ राख या H2O राख। त सुन सुन है, सुन है। त हेर त यसमा के हुन्छ? यसबाट ठ्याक्क चाहिँ यो बोन्ड चाहिँ क्लिभेज गर्ने। त हेर, यो बोन्ड यसरी क्लिभेज गर्ने, यो बोन्ड यसरी क्लिभेज गर्ने, र नाइट्रोजन नेगेटिभ हो कि होइन? यहाँ एच र एच आउँछ। के आउँछ? एच र एच। त एच एच आउनुको मतलब यहाँ के आउनु हो? ओएच ओएच। यो बुझेको छ?
फेरि
अरे नाइट्रोजनलाई क्लिभेज गर्दाखेरि एनएच होइन, एचएच आउनु भनेको दुईटा ओएच ओएच आउनु हो कि होइन?
Yes sir.
त यति पार्ट हेर न, यति पार्ट के हो? यति पार्ट RNH2 भयो,
Primary amine.
बन्यो। यस, यसैको लागि यत्रो नाटक गरेका थियौँ। त के देखिरहेको छौँ यसबाट?
Yes sir.
के के बन्यो भन त? थ्यालिक एसिड नै बन्यो।
बनाउनु भन्दा
यस, यसमा ठ्याक्क चाहिँ पहिले यो लेख न। यसबाट के भन्छ? प्राइमरी अमाइन RNH2 बन्यो कि बनेन? र साथसाथै के निस्किरहेको छ साइड प्रोडक्टमा भन त? थ्यालिक एसिड। कुन एसिड भन त? थ्यालिक एसिड बनिरहेछ। त यो थियो ग्याब्रियल थ्यालामाइड सिन्थेसिस रियाक्सनको बारेमा। त सर्ट र मिठोमा के जानिराख्यो भने this method is use to prepare primary amine only. This method is use to prepare के भन? Primary amine only. र this is 1 degree method होइन, this is 1 degree amine भयो, 1 डिग्री अमाइन। र this is best method है। This is best method, this is best method to prepare, this is best method to prepare 1 degree amine. के भन? 1 degree amine. त्यही भएर इम्पोर्टेन्ट हो कि होइन भन? Yes, this is very very important, ख्याल गर्ने।
एकचोटि थ्यालिक एसिड हाल्यो भने फेरि हाल्नै पर्दैन होला होइन सर? फेरि बनिरह।
के रे बाबु?
थ्यालिक एसिड एकचोटि हाले पर फेरि हाल्नै पर्दैन होला बनाउनको लागि।
ठिक छ। त यो के थियो भन्दा ग्याब्रियल थ्यालामाइड सिन्थेसिस रियाक्सन। के भन त?
Gabriel phthalimide synthesis reaction मैले सजिलोसँग बुझाउन कोसिस गरेको छु, बुझ्यो कि बुझेन भन?
एकदम बुझियो सर।
एकदम बुझ्यो। ओके, मजाले बुझ्यो हो। ल,
मेकानिजमहरू सोध्छ होला न सर SN2?
Mechanism सोध्दैन, 5 मार्क हेर, मेकानिजमको 5 मार्क जस्तो देखेन हौ।
त्यो मेकानिजम होइन सर, त्यो SN2।
SN2 सोध्न सक्छ ग्याब्रियल थ्यालामाइडमा होइन, कुन मेकानिजमबाट जान्छ भने सोध्यो भने SN2बाट जान्छ, अल्काइल हेलाइड छ भने SN2बाट, तर नसोध्नु पर्ने हो कि, सोध्यो भने जानिराख।
सर,
हजुर।
एकचोटि अझ बुझाइदिनु न।
ए भगवान, कहाँदेखि बुझाउँला? सुरुदेखि?
Yes sir.
ल यता हेर, सुन, अब सुन, अब नबोल ल, एक मिनट म बुझाइदिएको छु, यता हेर।
एकचोटि फास्ट।
धेरै के ल, यो थ्यालिक एसिड हो कि होइन नानु भन त? यो थ्यालिक एसिड हो?
हो।
हो। थ्यालिक एसिडलाई यसलाई एमोनियासँग रियाक्सन गर्ने। ल, यो स्ट्रङली हिटिङ छ भने त्यसबाट पानी झिक्छु भने अमोनियालाई मैले ठ्याक्क चाहिँ मैले यसरी लेख्न पाइन्छ हेर त, एच एच अनि यो एनएच लेख्न पाइन्छ हो।
पाइन्छ।
ल, अनि यहाँबाट यसरी पानी निकालेको र यसरी पानी निकालेको, ठिक छ। त्यही र यो पानी निकालेर त यसरी पानी निकालेको, यसरी पानी निकालेको, ठिक छ। जसमा के मात्र बाँकी हुन्छ अब एनएच। त्यही हेर त यहीँमा ठ्याक्क चाहिँ यो यसको अक्सिजन र यसको अक्सिजन हट्यो भने एउटा अक्सिजन मात्र बाँकी छ र यो यस्तो कम्पाउन्ड बन्छ। र थ्यालिक एसिडलाई यदि अमोनियासँग रियाक्सन गर्छ भने थ्यालामाइड बन्छ। क्लियर भयो?
यस सर, भयो।
अब त सजिलो छ। यहाँको OH ल्याऊ, यहाँको एच ल्याऊ, पानी निकालिदियो अनि एनसँग के आइदिन्छ त यो बन्यो, ठिक छ। This is potassium salt of phthalimide. अनि यसलाई आरएक्ससँग रियाक्सन गर्छ भने केएक्स भएर निस्किन्छ अनि के को सट्टामा आर आइदिन्छ, त यो एनआर भयो र एनसँग नेगेटिभ चार्ज हुन्छ, त्यही भएर यहाँ लोन पेयर हुन्छ, यहाँ हाइड्रोजन दिने, यहाँ पनि यसले बोन्ड क्लिभेज गर्ने, हाइड्रोजन हाइड्रोजन जोड्ने, यो प्राइमरी अमाइन बन्छ र साइड प्रोडक्ट थ्यालिक एसिड बनिदिन्छ। के छ, क्लियर भयो?
Yes sir.
Okay, clear भयो भने नेक्स्टमा जाउँ। नेक्स्ट, ल यसलाई नोटमै लेख न, नोटमा। ल भन, C6H5 NH NH, ठिक छ, C6H5, ठिक छ। ल यसलाई हेर, यसलाई रिड्युसिङ एजेन्टसँग होइन, यसलाई केसँग रियाक्सन गरेछ? रिड्युसिङ एजेन्ट भनेको के रहेछ भन त, यसमा SNHCl छ, SNHCl छ भनेर जानिराख। त SNHCl छ भने यहाँबाट दुईटा हाइड्रोजन लिएको, अहिले कतिवटा हाइड्रोजन? दुईटा नेसेन्ट हाइड्रोजन लिएको, ठिक छ। त यसको नाम भन्न सक्छौ? भन, यसको नाम के हो?
हाइड्राजोबेन्जिन।
This is hydra azobenzene. के भन? हाइड्रा एजोबेन्जिन। के भन त? Hydra azobenzene. Hydra एजोबेन्जिनलाई रिडक्सन गर्यो भने, हाइड्रा एजोबेन्जिनलाई रिडक्सन गर्यो भने थाहा छ, यो बोन्ड तोडिदिने, यो बोन्ड तोडिदिने, यो बोन्ड तोडिदिने, एच एच जोडिदिने, यो बोन्ड तोडिदिने, एच एच जोडिदिने, त के बन्छ यहाँबाट है बताइदेऊ। यो बोन्ड तोडिदिने अनि यहाँ एच एच जोडिदिन्छ भने के बन्छ? एनिलिन बन्छ।
एनिलिन।
के भन्छ भन त?
Aniline.
2 mole of के भन्छ? C6H5NH2 बन्छ। त्यो के छ, सजिलो छ कि गाह्रो छ भन? यहाँबाट के भन्छ? एनिलिन भन्छ। के भन्छ भन? एनिलिन भन्छ, ठिक छ। ल हिजो जसले क्वेसन सोधेछ म रिप्लाई दिन पाइनँ, आज रिप्लाई दिन्छु ल। एकछिनपछि ठ्याक्क ब्रेक छ, ब्रेकमा सायद रिप्लाई दिन्छु। अनि त्यसपछि हेर अर्को चाहिँ C6H5, ल भन यहाँ एन डबल बोन्ड एन अनि यहाँ C6H5, बताइदे यसको नाम के हो?
एजोबेन्जिन।
Azobenzene.
ल भन, SNHCl नै राख होइन, या कुनै रेडी ठ्याक्क के अरे मेटल विथ एसिड वाला राख्छ भने यस यसको नाम is azobenzene. के भन त? एजोबेन्जिन। ल एजोबेन्जिनलाई ठ्याक्क चाहिँ होइन, एजोबेन्जिनलाई रिडक्सन गर्छ भने यहाँबाट के हुन्छ? दुईटा डबल बन्ड छ भने कतिवटा नाइट्रो कतिवटा हाइड्रोजन चाहियो अब भन? एच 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 एच, यहाँबाट चारवटा नेसेन्ट हाइड्रोजन चाहियो यसलाई, ठिक छ।
चारवटा।
त्यो के भन्छ भन? यहाँबाट पनि के भन्छ? 2 mole of भन न, एनिलिन। 2 मोल अफ के भन्छ? एनिलिन। यो एनिलिनको प्रिपरेसन हो कि होइन? अर्को हेर, C6H5, ठिक छ, एन डबल बोन्ड ओ छ भने यसको नाम is nitrosobenzene. This is nitrosobenzene. र नाइट्रोसोबेन्जिनलाई हेर त, नाइट्रोसोबेन्जिनलाई होइन, नाइट्रोसोबेन्जिनलाई पनि होइन त्यही SNHCl सँग रियाक्सन गर्छ भने यसमा ठ्याक्क एनिलिन नै बन्छ, एनिलिन नै बन्छ र साथसाथै के निस्किन्छ भने त पानी। के निस्किन्छ? पानी। त ख्याल गर्ने त यो हो होइन, जुन चाहिँ मैले यसलाई पोइन्टमा लेखाइदिएँ। केमा लेखाइदिएको छु भने त पोइन्टमा लेखाइदिएको छु, ख्याल गर्ने, ठिक छ। अर्को हेर, यदि फिनोललाई है, यता हेर त, यसलाई पनि पोइन्ट पोइन्टमै लेखाइदिनु छ, केही फरक पर्दैन। ल हेर, यो सबै एनिलिनको प्रिपरेसन हो है, त्यही भएर हेर त एनिलिनको प्रिपरेसन हेर त एकचोटि। यो फिनोल के भन त, फिनोल, ल हेर फिनोललाई होइन, फिनोललाई ठ्याक्क छ अमोनियासँग रियाक्सन गर्छु रे, केसँग भन त यसमा फिनोललाई होइन, ल हेर this is phenol, this is phenol. ल हेर फिनोललाई होइन अमोनियासँग रियाक्सन गरिरहेको छु, अमोनियासँग रियाक्सन गरिरहेको छु, फिनोललाई अमोनियासँग रियाक्सन गरिरहेको छु र फिनोललाई अमोनियासँग रियाक्सन गराउँदाखेरि, फिनोललाई अमोनियासँग रियाक्सन गराउँदाखेरि ध्यान सुन, यसमा के हुन्छ, यसमा मैले एनहाइड्रस ZnCl2 राखेँ, एनहाइड्रस ZnCl2 राखेँ भने यो डिहाइड्रेटिङ एजेन्ट हो कि यस टेम्परेचर राख्छ भने 300 डिग्री सेल्सियस राखिदियो। The anhydrous ZnCl2 भनेको कुन एजेन्ट भन त? डिहाइड्रेटिङ एजेन्ट। कुन एजेन्ट भन? डिहाइड्रेटिङ एजेन्ट। र डिहाइड्रेटिङ एजेन्ट हो भने, this is dehydrating agent हो भने ठ्याक्क चाहिँ यसको हेर त, यसको OH र यसको H लिन्छ भने बाँकी के हुन्छ भन न?
Aniline.
Aniline.
हजुर, यस, NH2 बाँकी हुन्छ। त NH2 छ बाँकी भने यसको नाम के हो? एनिलिन बन्यो कि बनेन? त एनिलिन बनिरहेछ भने, एनिलिन बनिरहेछ भने यस्तो नेमिङ रियाक्सनलाई थाहा छ, फिनोलमा पढेको थियो, बीबाट थियो भन याद, कसले भन्छ भन? This is phenol,
Error.
yes, Bucherer reaction this is. अनि यहाँबाट बन्छ एनिलिन, एनिलिन बन्छ। अनि यस्तो नेमिङ रियाक्सनलाई के भन्छ भन त? बुचेरर। यसलाई के भन्छ? बुचेरर रियाक्सन भन्छ। के भन्छ भन त? बुचेरर रियाक्सन भन्छौँ। त हेर मैले सबैलाई पोइन्ट वाइजमा लेखाइदिरहेको छु। त फिनोलबाट यो बनिरहेछ। तर थाहा छ यस्तो बनेको नराम्रो पनि देखाएको छैन है, कलर हेर्नु, कलर कम्बिनेसन राम्रो देखाएको
राम्रो
Yes sir.
छ, राम्रो देखाएको छ।
राम्रो देखिन्छ।
राम्रो छ सर।
एकदम राम्रो छ।
यस, क्युट छ, क्युट। ओके, अर्को हेर है, अर्को हेर, म सबै रियाक्सन यस्तै यस्तै गरिदिइरहेको छु हजुर। ल अर्को चाहिँ क्लो होइन, थाहा छ क्लोरोबेन्जिनबाट होइन एनिलिन पनि बनाउन पाइन्छ, थाहा छ नि, त्यसलाई डच प्रोसेस पनि भन्छौँ। के भन्छौँ? डच प्रोसेस पनि भन्छौँ। र डच प्रोसेस कहाँ अझै कहाँ पढाएको थियो?
फिनोलमा।
यस, फिनोलमा पढाएको थियो।
फिनोलमा।
कहाँ पढाएको थियो? फिनोलमा पढाएको थियो। त हेर त यो क्लोरोबेन्जिनलाई होइन, सुन, यो क्लोरोबेन्जिनलाई यदि है यो NH3 सँग रियाक्सन गर्छौँ भन त, NH3 सँग रियाक्सन गर्छौँ र NH3 सँग रियाक्सन गर्छ र यसमा Cu2O होइन राख्छौँ र ठ्याक्क चाहिँ यसमा होइन 202 डिग्री सेल्सियस राख्यो भने र 60 ATM pressure राख्यो भने ठ्याक्क यहाँबाट पनि बन्छ के भन त? एनिलिन बन्छ। के भन्छ? एनिलिन। त क्लोरोबेन्जिनबाट एनिलिन बनिरहेछ र यहाँ होइन हेर त यहाँ के राखेको हुन्छ? NH3 राखेको छ रे, NH3 राखेको छ भने त्यहाँबाट के भन्छ? एनिलिन भन्छ। के भन्छ भन त? एनिलिन भन्छ, एनिलिन भन्छ। साइड प्रोडक्टमा निस्किन्छ Cu2Cl2, अनि यहाँबाट हेर्छ भने वाटर पनि निस्किन्छ, तर वाटरको साइड प्रोडक्ट किन देखाइराख्नुपर्छ? अनि हेर यहाँबाट यो निस्किन्छ र यस्तो रियाक्सनलाई पनि कुन रियाक्सन भन्छ भन त? डच प्रोसेस, डच प्रोसेस भन्छौँ। के भन्छौँ? डच प्रोसेस भन्छौँ। त this is also important रहेछ, ख्याल गर्ने। यो रियाक्सनलाई कुन रियाक्सन भन्छ भन त? डच रियाक्सन भन्छ। त डच रियाक्सन दुईटा छ, मैले सरर एकचोटि रिभिजन गराइरहेको छु त हेर के फरक थियो त।
यता फरक यति थियो, रिएजेन्ट फरक थियो।
एजेन्ट फरक।
उताको फिनोलमा, फिनोल बनाउनेमा के थियो? NH3 को सट्टामा के थियो? यता यो NH3 को सट्टामा के थियो? NaOH थियो। के थियो? यस। अनि यसमा के छ? NH3। त कन्फ्युजन छैन नि?
नो सर, छैन।
अरे छ कि छैन?
छैन।
छैन। गुड। ओके,
एकछिन सर, एकछिन।
एकछिन रे,
एकछिन, मेरो लाइन गएको थियो, बल्ल लेखिरहेको छु।
लाइन गएको थियो कि बत्ती गएको थियो?
यो बुचेर रियाक्सन हो सर, एनिलिनको फेनोल।
एउटा चाहिँ एनालिक, एउटा चाहिँ बुचेरर, अर्को चाहिँ डच प्रोसेस। तर राम्रो देख्यो मलाई चाहिँ, यो खतरनाक लाग्यो, राम्रो देखिरहेछ। यो कलरहरू, कलरको ठ्याक्क चाहिँ त्यो भएको कारणले हो कि यसको। ल अब चाहिँ सुन, यो भयो, यो भयो, त्यसपछि बुचेरर अनि यता पनि गराएँ। ओके
यस सर, भयो।
भयो। ल अर्को हेर, यता हेर त, यसमा फेरि कलर कहिले काहीँ आउँदैन। ल अनि त्यसपछि हेर, यसमा यसको नाम भन त। ए यसको नाम भन।
Benzene sulphonic.
Yes,
Benzene sulfonic acid.
Benzene sulphonic acid. त बेन्जिन सल्फोनिक एसिडलाई होइन, यसलाई के भन्छ? सोडामाइड भन्छ। यसको नाम भन त, सोडामाइड। यसको नाम is sodamide. त सोडामाइडसँग पनि हेर, सोडामाइड, सोडामाइड एउटा सोडा लाइम हुन्छ, यो this is sodamide है। त यसबाट पनि एनिलिन नै बन्छ, यसबाट पनि के भन्छ? एनिलिन नै बन्छ है। यसबाट नि एनिलिन बन्छ र यसबाट नि एनिलिन बन्छ र साइड प्रोडक्टमा Na2SO3 निस्किन्छ, ख्याल गर्ने। त बेन्जिन सल्फोनिक एसिडबाट पनि मजाले बनाउन सक्छौँ, ठिक छ, मजाले बनाउन सक्छौँ। र this is, यहाँ हेर त, यहाँ NH2 बन्यो, एनिलिन बन्यो र साइड प्रोडक्टमा निस्किन्छ Na2SO3 निस्किन्छ, Na2SO3 निस्किन्छ, ख्याल गर्ने। र यसको नाम is benzene sulphonic acid. के भन? Benzene sulphonic acid, benzene sulphonic acid. र बेन्जिन सल्फोनिक एसिडबाट यहाँबाट पनि एनिलिन बनिरहेछ, ख्याल गर्ने। र एउटा रियाक्सन अझै लास्ट छ यसको एनिलिनको प्रिपरेसन। यदि नाइट्रोबेन्जिनलाई होइन, नाइट्रोबेन्जिनलाई ठ्याक्क चाहिँ होइन, यो त अलरेडी पढेको पनि छौँ, नाइट्रोबेन्जिनलाई होइन FeHCl सँग रियाक्सन गर्छ भने के भन्छ? ए नाइट्रोबेन्जिनलाई होइन, यसो हेर त, this is nitrobenzene. नाइट्रोबेन्जिनलाई ठ्याक्क चाहिँ होइन FeHCl सँग रियाक्सन गर्छ भने, FeHCl सँग रियाक्सन गर्छ भने हाइड्रोजनको सोर्स हुन्छ र हाइड्रोजनको सोर्स हुन्छ भने यसले ठ्याक्क चाहिँ के बनाउँछ भन त? बेन्जिन बनाउँछ। के बनाउँछ भन? बेन्जिन बनाउँछ, सरी एनिलिन बनाउँछ, ख्याल गर्ने। र यसको साथसाथै एनिलिनको प्रिपरेसन पनि के भयो? सकियो। के छ अझै चाहिएको त्यसले पुग्छ, जति इम्पोर्टेन्ट छ सबै कभर गराइदिएको। ओके ल, यो एनिलिनको प्रिपरेसन थियो। के को भन त? एनिलिनको प्रिपरेसन थियो, ख्याल गर्ने। This Saturday asked question in the name mock test was questions from the NEET 209. के हो तिम्रो क्वेसन्स कस्तो हुन्छ? गाह्रो लाग्छ के हुन्छ भन त?
आज घरै छौँ सर, दिनै मन लाग्दैन।
स्याटरडेको क्वेसन के गाह्रो हुन्छ? ल
अरूको हुन्छ,
गाह्रो त हुन्छ अरे।
फिजिकलको हुन्छ सर।
ओके ओके, ल नेक्स्टमा लेख। ल प्रिपरेसन पार्ट सक्यो, सुरु गरौँ हामी केमिकल प्रोपर्टिज। के भन त? Chemical properties. र this is very very important. Chemical properties, chemical properties भनेको this is very very important. र केमिकल प्रोपर्टिजमा सबभन्दा पहिला नै पढ्छ हामी बेसिक नेचर अफ अमाइन। के पढ्छ भन? बेसिक नेचर अफ अमाइन पढ्छ।
तल गरिदिनु न।
ए ल पख भन्ने मैले लेखेको थिएँ basic nature of amine, basic nature of के भन? अमाइन, बेसिक नेचर अफ के भन? अमाइन। ल भयो।
Yes sir.
के छ, गर्मी सुरु भयो त? ए तिमीहरूको घरतिर के छ, गर्मी छ कि चिसो छ, के छ?
भयो नि सर, गर्मी नै छ।
गर्मी छ रे।
गर्मी छ सर।
ल अहिले त गर्मी
ए बहुत गर्मी छ सर।
सुरुवात कहाँ भएछ अहिले गर्मी आउन देऊ न ज्येष्ठ असार साउन। ल हेर, बेसिक नेचर अफ के भन? अमाइन। अब सुन है, हावा चल्छ रे।
हावा यति चल्छ सर।
अब त त्यो यहीँ सुन, यो चैत महिना त्यस्तै त हावा चल्ने, हुरी हावा चल्ने त हो। त्यसपछि वैशाखदेखि पानी पर्छ होइन, त्यसपछि आँप खाने सिजन आउँछ। ल भन, बेसिक नेचर अफ अमाइनको कुरा गर्दाखेरि हेर, बेसिक नेचर अफ अमाइनमा सबभन्दा पहिला त यसको बेसिक होइन, बेसिक नेचरको बारेमा बेसिक स्ट्रेन्थको कुरा गर्छौँ। के को कुरा गर्छौँ भन त? बेसिक स्ट्रेन्थको कुरा गर्छौँ। के भन? बेसिक स्ट्रेन्थको। र आज कतिसम्म पुग्छौँ यसमा 20 मिनट जति लाग्छ, हामीसँग त्यति टाइम छैन, एउटा पार्ट चाहिँ सकाउँछु है। ल हेर, बेसिक नेचर अफ अमाइन्समा के हुन्छ भने यता ध्यान सुन, यसमा के हुन्छ सुन। ल हेर, RNH2 यो अमाइन हो कि होइन? This is amine हो। अरे यस या नो?
यस।
हो सर।
ल भन, यदि यसलाई होइन पानीसँग है, यसलाई पानीसँग रियाक्सन गरिरहेको छु है, यसलाई केसँग रियाक्सन गरिरहेको छु भन्नु त? पानीसँग रियाक्सन गरिरहेको छु। र पानीसँग रियाक्सन गर्दाखेरि के देखिन्छ हेर यसमा, यो H plus हो, प्रोटोन हो, अरे हो कि होइन? अनि यसमा लोन पेयर छ, Lone pair छ।
Yes, sir.
ए अमाइनमा यो ठ्याक्क नाइट्रोजनमा लोन पेयर हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो लोन पेयर छ भने यो बेचारी H plus गरिब हो, त्यो H plus यसलाई तान्छ। ए H प्लसलाई होइन, नाइट्रोजनले यसलाई होइन, नाइट्रोजनले यतातिर सिफ्ट गराइदिन्छ।
चाहिन्छ।
त नाइट्रोजनले यतातिर सिफ्ट गराउँछ भने यो के भन्छ थाहा छ? प्रोटोनेटेड अमाइन भन्छ। के भन्छ भन? प्रोटोनेटेड अमाइन भन्छ। त हेर यहाँ दुईटा पहिला H थियो, अब एउटा तानेर ल्यायो भने तिनवटा H भयो कि भएन? अनि यो नाइट्रोजनले कतिवटा बोन्ड बनाउँछ? ठ्याक्क यहाँ उसको लोन पेयर थियो होइन, सुन है, लोन पेयर थियो, तर यसले हाइड्रोजनलाई दिँदाखेरि यहाँ प्लस चार्ज आयो कि आएन? आयो। ल यस्तोलाई के भन्छ? प्रोटोनेटेड अमाइन भन्छ। के भन्छ? प्रोटोनेटेड अमाइन, प्रोटोनेटेड अमाइन भन्छौँ, प्रोटोनेटेड अमाइन भन्छौँ। र साथसाथै के निस्किन्छ भन त? OH minus, OH minus. अब सुन है, अब सुन, यो प्रोटोनेटेड अमाइन बनाइसकेपछि यता हेर त, यो जति सजिलोसँग यो OH जुन छ नि, OH निस्किनु भनेको बेसिक स्ट्रेन्थ डिसाइड गर्ने हो कि नै? त OH है, OH को कन्सन्ट्रेसन बढ्यो या सजिलोसँग निस्क्यो भने बेसिक नेचर पनि के हुन्छ भन त? बेसिक नेचर पनि बढ्छ। तर OH चाहिँ घटिरहेछ भने, OH घटिरहेछ भने यसको बेसिक स्ट्रेन्थ पनि के भइरहेछ भन त? घटिदिन्छ। त सुन, अब यो OH यो कुन रियाक्सन भन त? This reaction is reversible reaction. कुन रियाक्सन? रिभर्सिबल रियाक्सन हो भने अब मलाई बताइदेऊ तिमीहरूले, यसमा ठ्याक्क चाहिँ जुन यो जुन कम्पाउन्ड देखिरहेछौ नि, यो पोजिटिभ पार्टवाला प्रोटोनेटेड अमाइन, यो स्टेबल भएको राम्रो कि अनस्टेबल भएको राम्रो? यो स्टेबल छ भने ब्याक हुँदैन, त OH मा होइन, OH को कन्सन्ट्रेसन मजाले बढ्छ। त OH भनेको बढ्नुको मतलब के बुझ्छौ? बेसिक नेचर बढ्नु हो। त यसलाई स्टेबल बनाउनु पर्यो कि परेन भन रे, यसलाई स्टेबल बनाउनु पर्यो कि परेन भन न।
हजुर। हजुर सर।
यस, यो जति धेरै स्टेबल त्यति नै बेसिक नेचर के हुन्छ?
बढ्छ है। यो जति धेरै स्टेबल त्यति नै के हुन्छ भन त, यो बेसिक नेचर बढ्छ। त यसलाई स्टेबल बनाउनलाई दुईटा फ्याक्टरको कुरा आउँछ र यो पहिला पनि कार्बोक्सिलिक एसिडमा पढाएको छ कि नै भन त? अरे पढाएको छ कि नै त्यहाँ? यो होला कि
Yes
हुन्छ।
आरसिओ माइनस होला,
ए,
पढाएको छ। ल हेर त, it means यहाँ के हुन्छ ध्यान दिएर सुन। यसमा हेर त, दुईटाको फ्याक्टरको दुईटा रोल आउँछ। एउटा चाहिँ प्लस I, के भन त प्लस I, अर्को चाहिँ के भन त, अर्को चाहिँ के भन माइनस I, के भन माइनस I effect. एउटा चाहिँ माइनस I effect, अर्को चाहिँ के भन प्लस I effect. ल प्लस I इफेक्टलाई के भन्छौँ? इलेक्ट्रोन रिलिजिङ ग्रुप। के भन्छ भनौँ? इलेक्ट्रोन रिलिजिङ ग्रुप भन्छौँ। के भन्छौँ? इलेक्ट्रोन रिलिजिङ ग्रुप भन्छ भने माइनस आईले के भन्छ भन्दा electron withdrawing group, electron withdrawing group, electron with होइन विथड्रोइङ ग्रुप। इलेक्ट्रोन विथड्रोइङ ग्रुपले के गरिरहेछ यता हेर त। अब यो प्लस चार्ज छ कि छैन? प्लस भनेको गरिब हो कि धनी हो?
अनि
ए भाइ रे भाइ, कुन दुनियाँमा छौ रे?
गरिब हो सर।
प्लस
प्लस भनेको
प्लस भनेको गरिब। त गरिबलाई दिने मान्छे चाहियो कि तान्ने मान्छे चाहियो?
दिने।
दिने मान्छे चाहियो।
दिनेलाई कुन इफेक्ट भन्छ? प्लस I effect. के भन्छ?
Plus.
Plus I effect. त प्लस आईले यसलाई स्टेबल बनाइरहेको छ कि नै भन त्यसो भए?
बनाइरहेछ।
यस, माइनस आईले हेर झन् गरिब छ रे, गरिबबाट झन् पैसा तानिदिइरहेछ त के भयो? झन् गरिब भयो कि धनी भयो?
गरिब।
झन् गरिब।
झन् गरिब भयो त स्टेबल के अनस्टेबल?
अनस्टेबल।
त मलाई भनिदेऊ त्यसो भए प्लस I इफेक्टले स्टेबल बनाउँछ कि माइनस I इफेक्टले बनाउँछ भन?
अनस्टेबल। Plus
Plus I.
Plus I इफेक्टले। त प्लस I इफेक्टले बेसिक नेचर बढाउने हो कि माइनस I इफेक्टले बेसिक नेचर बढाउने हो भन?
प्लस I इफेक्टले बढाउँछ।
Minus I.
प्लस आईले। त्यही भएर प्लस I इफेक्टले के गरिरहेछ यहाँ हेर त, बेसिक स्ट्रेन्थ है, बेसिक स्ट्रेन्थ के गर्छ? बढाइदिन्छ, इन्क्रिजेस। रिजन बुझ्यो? किनकि यसले स्टेबल बनाउँछ के अरे प्रोटोनेटेड अमाइनलाई। अनि यसले के गर्छ थाहा छ? यसले के गर्दो रहेछ भने भन हेर त, यसले माइनस आईले के गर्छ? बेसिक स्ट्रेन्थ के गरिदिन्छ? बेसिक स्ट्रेन्थ के गरिदिन्छ भन? घटाइदिन्छ। के गरिदिन्छ? घटाइदिन्छ। त ओभरअलमा बुझ्दाखेरि के बुझ्यो भने बेसिक स्ट्रेन्थ है, basic strength is directly proportional to के हुन्छ भन? डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? प्लस I effect. के भन? प्लस I effect, ठिक छ। इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन? Minus I effect, minus I effect. ल भन, basic strength is directly proportional to के भन? Plus I effect.
Plus I effect.
Inversely proportional to के भन? Minus I effect. Inversely proportional to के भन? Minus I effect. Inversely proportional to के भन? Minus I effect. Directly proportional to के भन? Plus I effect. के छ यहाँसम्म बुझ्या हो? है, यहाँसम्म बुझेछौ?
Sir.
पक्का बुझ्या छौ?
हो सर।
ओके, पक्का बुझेछ भने अब यसको क्वेसन्सहरू होइन नेक्स्ट क्लासमा पढाउँछु। त मलाई भन, आज के एउटा नयाँ देख्यो ग्याब्रियल होइन, त ग्याब्रियल सिन्थेसिस।
ब्याकस्लाइड गरिदिनु सर। सर, ब्याकस्लाइड गरिदिनु।
हजुर के गर्ने रे बाबु?
ब्याकस्लाइड।
ब्याक स्लाइड यो रे बाबु।
यही वाला छोडिदिनुहोस्।
त भन, बुचेर रियाक्सन भनेको पहिला नै पढिसकेछ फिनोलमा, आज पढेको नयाँ रियाक्सन तिम्रो यो डच प्रोसेस भनेर नयाँ जान्यो। फिनोलको लागि पनि डच प्रोसेस हो र एनिलिनको लागि पनि डच प्रोसेस हो, फरक यति हो क्लोरोबेन्जिनबाट बनाइन्छ। क्लोरोबेन्जिन र एनओएच राख्यो भने, एक्वस एनओएच राख्यो भने ठ्याक्क बन्छ फिनोल। र यसमा एक्वस NH3 राख्यो, एक्वस हो है, एक्वस NH3 राख्यो भने एक्वस सच्याइलो त यसलाई एक्वस भन्ने, एक्वस NH3 राखिरहेको छ भने त्यहाँबाट के भन्छ? ठ्याक्क डच हो, त्यो बन्ने भनेको एनिलिन हो र त्यो प्रोसेसलाई के भन्छ भन त? डाउच प्रोसेस भन्छ। के भन्छ भन त? डाउच प्रोसेस भन्छ। बुझ्यो? अनि ग्याब्रियल कसको लागि मात्र हो?
प्राइमरी अमाइनको लागि।
1 degree.
कसको लागि मात्र हो भन त?
1 डिग्री अमाइनको लागि।
1 डिग्री अमाइनको लागि। कसको लागि भन त? Only for 1 degree amine. त 2 डिग्री र 3 डिग्री अमाइन बन्छ कि बन्दैन?
बन्दैन।
बन्दैन।
बन्छ कि बन्दैन रे? बन्दैन। ल यति भइसकेपछि बाँकीको एउटा क्लास लियो भने सब सक्छ, सकेन भने अर्को सायद सक्नुपर्ने हो भोलि। ठिक छ? ल thank you सबैलाई, bye bye.
Thank you sir, bye bye sir.
Bye sir.
ल bye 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 bye.
Morning sir, Hemraj sir.
Morning morning Babu, how are you?
सब ठिक छ सर, तपाईँको?
Good morning.